सम्पूर्ण दर्शकवृन्द नमस्कार। सदा चाहिँ नयाँ भिडियो ल्याउने क्रममा आज हजुरहरूलाई एउटा मैले काठमाडौँमा रहेको एउटा मन्दिरको बारेमा लिएर आएको छु, जुन रहेको छ रानीपोखरीका बारेमा रहेको छ। रानीपोखरी काठमाडौँको मुटुमा अवस्थित ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्वको एक प्रसिद्ध पोखरी हो। यसको पुरानो नाम नुलु नेवारी भाषामा हो, जसको अर्थ नयाँ पोखरी भन्ने हुन्छ। रानीपोखरीको निर्माण मल्ल वंशका राजा प्रताप मल्लले विक्रम सम्वत 1700मा आफ्नो छोराको मृत्युपछि रानीलाई शोकबाट मुक्त गराउनको लागि गराएका थिए। त्यसैले यस पोखरीलाई रानीपोखरी भनिन्छ। स्थान र संरचना। रानीपोखरी काठमाडौँको रत्नपार्क क्षेत्रको छेउमा त्रिभुवन विश्वविद्यालयको घडीघर नजिकै अवस्थित छ। यसको चारैतिर सेतो पर्खालले घेरिएको छ, जसले पोखरीलाई विशिष्ट पहिचान दिएको छ। पोखरीको बीचमा एक सुन्दर मन्दिर छ, जसलाई बाल गोपालेश्वर मन्दिर भनिन्छ। पोखरीको बीच भागमा रहेको बाल गोपालेश्वर मन्दिर शिव भगवानलाई समर्पित छ। यो मन्दिर हेर्नका लागि विशेष अवसरहरूमा मात्र खोलिन्छ, जस्तै तिहारको बेला, भाइटिकाको दिन। पानीको स्रोत, जस्तै पानीको रानीपोखरी पानी विभिन्न पवित्र तीर्थस्थलहरूबाट ल्याइएको, यसलाई धार्मिक रूपमा शुद्ध र पवित्र मानिन्छ। सम्भार र पुनर्निर्माण। यसको 2072 सालको महाभूकम्पपछि रानीपोखरीलाई ठुलो क्षति पुगेको थियो। त्यसपछि पुनर्निर्माणले परम्परागत शैली अनुसार पोखरीलाई पुनर्जीवन दिएको छ। सांस्कृतिक महत्त्व। तिहारको अन्तिम दिन भाइटिकामा बाल गोपालेश्वर मन्दिर खुल्ला गरिन्छ र दाजु नभएका दिदीबहिनीहरूले यहाँ पूजा गरेर टीका लगाउने परम्परा छ। यसले समाजको दाजुबहिनी सम्बन्ध भावनात्मक पक्षलाई बल पुगेको मानिन्छ। रानीपोखरी काठमाडौँको ऐतिहासिक, धार्मिक र वास्तुकलाको गौरवशाली प्रतीक हो। राजा प्रताप मल्लले पोखरी निर्माण गराउँदा भारतको चार धामबाट जल ल्याएर मन्दिरमा अर्पण गरेका थिए। यसमा रहेका मूर्तिहरू, स्तम्भ र मन्दिरहरू तत्कालीन मल्ल वास्तुकलाका उत्कृष्ट नमुनाहरू हुन्। दर्शकवृन्दहरू, यो भिडियोलाई तपाईँहरूले जति सक्दो।